फाइनली हामी यहाँ आज गर्मीको मौसममा, हाम्रो एरियातिर गर्मी कम भएको भएर गर्मीको मौसममा कलैया बजार घुम्न आइसकेका छौँ। यो हाम्रो कलैयाको घन्टाघर। अहिले हामी मार्केट आएको छौँ। खानुस् खानुस्, खाएर हिँड्नु। यस्तै छ कलैया, मजाले घुमघाम गरिरहेको छौँ। अब हाम्रो उता अम्लेसन भन्दा पनि दुई गुणा बढी गर्मी छ यहाँ। अनिस, कलैया घुम्न आएको मजा आइरहेछ? यता हेरेर भन न, दामी छ। यो हाम्रो शालिग, पहिला शालिग थियो, अहिले शालिग हटाएर यस्तो नेपालको झन्डा राखेको छ। यो हाम्रो कलैया बजारको राउटिङ क्षेत्र। यो घन्टाघर, कलैया घन्टाघर, घन्टाघरको स्विच चाहिँ छैन। यता पिलुवा जाने बाटो। यो अहिले हिँड न। यता यो वीरगन्ज जाने बाटो, यो चाहिँ यता यो ठुलो गढीमाई जाने बाटो यहाँबाट 5-6 किलोमिटर छ भने यता हाम्रो मटेरुवा जाने बाटो, मटेरुवा जाने बाटो। यहाँ चाहिँ मेरो बहिनी ज्वाइँको घर। आज बिदा भएको कारणले गर्दा आफ्नो परिवारहरूलाई बालबच्चा घुमाउन लिएर आएको छु। देख्न सक्नुहुन्छ, हुडमाथि साइकल हाल्दैछ। यस्तै छ देहातको ठाउँ। अब के देहात भन्ने, तर कलैया पनि धेरै पहिलाको हेरी धेरै डेभलप भइसकेको छ बजारहरू। त यो हाम्रो गाडी पार्क, वीरगन्ज जाने, हेटौँडा जाने, नानघाट जाने, यहाँबाट इबीहरू सबै छुट्टिने। यहाँ मेरो परिवार र मेरो छोरी। कस्तो अनुभव भइरहेछ जुना? यता हेरेर भन न, कतिको गर्मी छ त? हल्का। अम्लेसन हेरी गर्मी छ कि के छ? नानु के खानुभएको? नाम भन्नुहोस् त्यसको। समोसा। समोसा मिठो छ? ल ठिक छ। मेरो बहिनीको घर चाहिँ यहाँ ठ्याक्कै नगरपालिका छेउमा छ, अलिकति अगाडि छ। 3-4 किलोमिटर, 3-4 किलोमिटर होइन, सरी, 3-4 मिनटको बाटो छ। यहाँबाट हेर्न सक्नुहुन्छ यो घन्टाघर, मजा छ, रमाइलो दृश्य छ। त्यही तपाईँहरूलाई देखाउँदाखेरि झन्डै एउटा मोटरसाइकलले मलाई हान्दै थियो अहिले। हान्न त के हान्नु, त्यही पनि। कलैयाको स्पेसल डिस भनेको भुजा पकौडा, लिटी समोसा र बेलुका भएपछि त अब त्यही त हो नि, सेकुवा, सेकुवामा झोल। हुन्छ, कलैयाको सेकुवा खान आउने? ल। पुरानो नारायणी यातायात प्रणाली, कलैया वीरगन्ज चल्ने लोकल गाडीहरू।